चाहिँ बसन्तपुर आइपुगेको अवस्था यहाँनिर। ए मलाई नि बाइकमा हिँड्दा हिँड्दा बरु हिँडेरै ठिक हुन्छ भनेर हिँडेर आइदिएको। आमा मान्छे त बब्बाल हुँदो रहेछ नि त।
बाल
ओहो, हेर्नुहोस् मन्दिरहरू दामी दामी शैलीमा, प्यागोडा शैलीको मन्दिर है। प्यागोडा परेवा ढुट्टो बसिरहेछ। सो वरिपरि देख्न सक्नुहुन्छ दामी तरिकाले।
भद्रकाली काली कपाली
भद्रकाली भद्रकाली ढोग्न। अँ
धर्म कर्ममा अलिकति विश्वास।
ल है ल, भद्रकालीको मूर्ति। कहाँ जाने हामी? अगाडि ल,
परिवार हेर अघि भने
धेरै हुन्छ नि त परेवाहरू, हेर्नु यहाँनिर कम्ती धेरै हुन्छ। ल चलफल देख्न सक्नुहुन्छ, बसन्तपुरको चलफल।
केटीहरू पनि राम्रै राम्रै हुन्छ।
दामी मन्दिर छ है। भूकम्पले भत्काएको मन्दिर छ यो, यही बनिसकेको यिनीहरू।
है बनेको हो कि भत्किएको मलाई थाहा छैन।
माथिबाट ल चट्ट चट्ट दामी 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 केटीहरू पनि देख्न सक्नुहुन्छ यहाँनिर। बाहिरको भित्रको सबै होइन। अघि हामी छिरेको यहाँ परबाट होइन,
होइन नि, ऊ पर बाहिर बसेको हो।
परबाट हो।
चिया खान हिँड्ने त्यहाँ स्पेसल।
कहाँ चिया खानु तल्लोपट्टि?
त्यो चाहिँ पहिला भत्किएको बाहिर।
त्यो चाहिँ पुरा जीर्ण अवस्थामा रहेछ। ए ल है, बसन्तपुरको चलफल। यहाँको चिया चाहिँ एकदम फेमस रहेछ, त्यही भएर मान्छेहरू चिया खाँदै बसिरहेको अवस्था यहाँनिर देख्न सक्नुहुन्छ।
हामी पनि अब खान लाग्छौँ।
हामी पनि अब चिया अर्डर गरेछ, चिया खानुपर्ने हुन्छ यहाँको चिया। यो चाहिँ पुरै भत्किन लागेको रहेछ है। यहाँ त्यहाँनिर टेका दिएर थमाएको रहेछ क्या, टेका दिएर। लडी त हाल्दैन होला यो है।
लड्दैन तर अलि राम्रै भुइँचालो आयो भने चाहिँ जान्छ। अस्ति पनि त कत्रो आयो नि भुइँचालो काठमाडौँमा, त्यता नि आयो होला, थाहा पाइस्?
अँ
उतै खाली हुन्छ अस्ति
ल अब चाहिँ हामीले चिया खान बसेको अवस्था यहाँ चाहिँ। चिया हेर्नु त, चिया खान बसेको मान्छेहरू वरिपरि। यहाँको चियाको स्पेसल चाहिँ के हो भन्दा
मिठो लाग्छ त्यही भएर।
सधैँ पनि आउँछ यहाँनिर।
यहाँ आउँदा जे यहाँ मिस हुँदैन खानु।
ए यो चाहिँ यहाँ आउँदाखेरि चिया सधैँ खाँदैछ, त्यही भएर यहाँ चाहिँ चाखौँ भनेर यसले यहाँनिर टेस्ट गर्न गइरहेछ।
के हुन्थ्यो मिठै हुन्थ्यो अरू बेला चाहिँ आज कस्तो छ।
ल चिया त चिनी लगाएपछि त मिठै भइहाल्छ, मिल्ने भइहाल्छ। के रहेछ त खासियत हेर्दा म त। यो चाहिँ के दरबार हो यो उताको चाहिँ?
दरबार होला राणाको पालामा बनाएको।
राणा कि रानीको पालामा बनाएको दरबार है यो चाहिँ। ल यो चाहिँ के हो मलाई थाहा भएन। यो ठाउँ यो चाहिँ भवन चाहिँ हनुमान ढोका त होइन होला, जहाँसम्म लाग्छ मलाई थाहा भएन, तर हो होला। अनि सो हनुमान ढोका अगाडि छ। अनि सो हामी चाहिँ यहाँ बसिरहेको छौँ। चाउचाउ खाँदै फेरि हाम्रो फेरि छुट्टै छ, हाम्रो चोइस छुट्टै छ फेरि। अनि त्यो सक्नुहुन्छ मान्छेहरू आफ्नो सुर आफ्नो तालमा घुमिरहेछन्, रमाइलो गरिरहेछ, इन्जोय गरिरहेछ। यहाँ हाम्रो दोस्त पनि इन्जोय गरिरहेछ चाउचाउ खाँदै। सही हो ल।
ल यतापट्टिको दृश्य, हनुमानजी बस्नु भएको छ नमस्ते गरेर।
हनुमान होइन हौ,
के हो त हनुमान होइन र? सो देख्न सक्नुहुन्छ रिक्सावालाहरू पुरानो। अहिले त यो रिक्साहरू त हटिसक्यो, तर यहाँ चाहिँ मैले दुई तिनवटा देखिसकेँ। यो दामी दामी तरिकाको, यो बिचमा चाहिँ दामी तरिकाको मन्दिर रहेछ। कुन शैलीको मन्दिर अरे यो? प्यागोडा शैलीको।
त्यही जानेकै प्यागोडा होला।
प्यागोडा शिखर, प्यागोडा शिखर के के शैलीको हुन्छ नि त मन्दिरहरू पनि, त्यही हो क्या।
दसैँमा हानेर आउँछु पानी
ल सो अब यहाँ बसेर दामी तरिकाले भ्यू हेर्दै बसिन्छ यहाँनिर टक्कसँगले वरिपरिको। उतापट्टि जति अलिक मान्छे चाहिँ यता रहेन रहेछ, यता चाहिँ अलिक कम कमै रहेछ, उतापट्टि चाहिँ बबालै छ क्या मान्छेहरू। स्थानीय बासिन्दाहरू सार्वजनिक सूचना उता। ल हामी अब एक राउन्ड यस्तो हान्छौँ, हेर्छौँ के कस्तो हुन्छ, त्यस पछाडि अब फर्किनु पर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ हेर्दै जाउँ अगाडि, होइन त? ओ my God, ल यो मन्दिर चाहिँ बबाल लाग्यो मलाई। सो हामी चाहिँ अब निस्किसकेको छौँ यहाँबाट चाहिँ। अब अगाडि जाउँ, हेर्दा के कस्तो हुन्छ। काष्ठमण्डप फर्म अरे, यता लाग्दैन न त। ल यताबाट चाहिँ बाइकको लाइन रहेछ, ल बाइक कुद्नु सही हो। बाइक कुद्ने फाटै मान्छे हेर्ने फाटै पाउनु पर्ने हो क्या, खासमा चाहिँ बाटो, तर यो एकै ठाउँ भइरहेछ। अब भिडियो त बोल्दै हिँड्नु भन्दा पछाडिबाट बाइक ल्याएर हान्ने भन्ने डर गाह्रो छ यार भिडभाडमा। सो मेरो पछाडिको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ बब्बालाई मन्दिर। सो अब हामी चाहिँ यहाँबाट कता जाउँ त?
केही छैन, यतै जाउँ न, यही राउन्ड हान्नु।
आजको मेरो गाइड देख्न सक्नुहुन्छ। गाइड खतरा गाइड लिइसकेको छु मैले। अब गाइडले जता भन्यो त्यतै घुम्नु पऱ्यो नि त। अब यताबाट घुमेर चट्टसँगले अब अगाडि जाउँ। बुट्टा हानेर दामी दामी तरिकाको भगवान्हरूको, राक्षस भगवान्हरूको दामी दामी बुट्टाहरू। यो पहिला पहिला यो बुट्टा हान्न कति टाइम लाग्यो होला है मान्छेहरूलाई, यो हातले हालेको बुट्टा?
माथि हेर्न त्यहाँनिर ऊ त्यो मान्छेहरूको चित्र बनाइरहेको त्यहाँनिर।
त्यही त, कस्तो सही सही दामी तरिकाले कस्तो मिहिनेत लाएर त बनाएको होला क्या यो।
एकछिन हिँड्न माथि
म त हेर्नै मन लाग्यो, मासतिर गएर हेरौँ न यस्तो।
जाँदैन
हेर्नु त क्या सही दामी दामी बुट्टाहरू छ।
पहिलेको मान्छेहरूलाई जे होस् मान्नुपर्छ होइन,
पहिलेको मान्छेहरूलाई त मान्नै पर्ने रहेछ क्या।
कति स्ट्रगल होइन यो बनाउनु।
अहिले त सक्दैन नि यस्तो बुट्टा हान्नु अहिलेको मान्छे। तर अहिले त हरेक मेसिन प्रविधिहरू आइसक्यो, मेसिनहरूले बनाउँछ, खासै मान्छेहरूलाई त यस्तो त के पाउँदैन। हेर्नु त सही देखिरहेको छ नि दामी तरिकाले यार।
त्यो भोइस पनि आउँछ यहाँ,
आउँछ
त्यो बुट्टा
त्यही, कस्तो मिहिनेत लाएर बनाएको होला यो बुट्टा हेर्नु त, होइन? अहिले त कहाँ बनाउन सकिन्छ यस्तो नि यो बुट्टाहरू। सही हो है, कलामा चाहिँ मान्नै पर्छ यार।
यस्तो एक
उता यस्तो यस्तो। ल हामी अब एक राउन्ड यस्तो हानिदिन्छौँ यता अगाडि गएर के कस्तो हुन्छ हेर्दै जाउँ।
यतैबाट
खै हो हेर,
कस्तो भएर बसेको मान्छे नै हो।
मान्छे हो कि के हो त्यो? बाप्रे, मैले त कस्तो भनिरहेको मैले स्ट्याचु भनेर, तर मान्छे रहेछ। कस्तो हुन्छ के हो क्या। ल हेरौँ, अघिको बुट्टा र अहिलेको बुट्टामा कति फरक पाउनु भयो। अहिलेको यो भनेको अहिलेको, अघिको भनेको पहिलाको हो क्या, कति फरक छ त होइन? बबालै फरक छ नि त। पहिलाकोलाई सक्दैन क्या, पहिलाकोलाई टप्न सक्दैन क्या, मिच्न सक्दैन। अनि मलाई यहाँ एउटा के खासियत लागेको भने चिया दामी पाउँदो रहेछ यहाँनिर,
फेरि एक एक कप खानु
दामी तरिकाले। फेरि मान्छे यस्तो भिड लाग्दो रहेछ चिया खान यहाँनिर, बबाल हो क्या त्यो चाहिँ। ल यो चाहिँ पछाडि बनेको होला होइन, यो त भत्केपछि बनेको होला कि पहिल्यै यसो यो? मलाई जस्तो लाग्यो पुरानो चाहिँ त्यो हो, नयाँ चाहिँ यो जस्तो लाग्यो क्या अहिलेको। तैँले एउटा कुरा के सिकिस् त्यहाँ चियाबाट? मान्छेले जे गर्दा हुने रहेछ नि त होइन। यहाँ चिया बेचेरै त्यहाँनिर मान्छेले कति गरिरहेछ, कमाइरहेछ पैसा।
आउनुपर्छ यो। अब मान्छेहरू घुम्न आइरहेको छन्, अब त्यो कोही नठाउँमा चिया बेच्यो भने कहाँ बेच्छ?
त्यो मैले अरू ठाउँ फेरि देखिनँ क्या चियाहरू, त्यहीँ मात्र देखियो क्या।
फेरि यहाँनिर शैली हो।
यो उको त शैलीको त कुरै नगरौँ। यो हामी जस्तो मान्छेहरूको लागि मात्र हो, हामी जस्तो मान्छेले सक्छौँ यस्तो बनाउनु, अरूको त कुरै नगरौँ। यहाँ दामी डगी छ फेरि दामी तरिकाले। कुन हो यो? हस्की के भन्छन् कुकुरको नाम पनि के के छ के के छ यार।
उनीहरूले आएर उता अगाडि अड्क्यो।
अघि हामी त्यहाँनिर आएको, बाइकमा आएको, यहाँनिर पार्किङ एरिया नै छ नि, फेरि हामीले फर्केर बाइक राखिवरी फेरि दुई फुटे पैदलमा आएको अवस्था देख्न सक्नुहुन्छ मान्छेहरूको। कोही कोही फोटो खिच्ने के गर्ने भिडियो बनाउनेदेखि लिएर है।
पनि बोक्रो बोकेर
हामी पनि यसले फेरि नाम फेरि फाल्टै राखिदिइसकेको छ फेरि बोक्रो अरे। हामी चाहिँ गोप्रो लिएर,
देखाइदिए।
यो चाहिँ हातै कलाहरू हो, हातले बनाएकोहरू हो।
विदेशी
ए
नेपालीले
अब यसको महत्त्व चाहिँ खासै नेपालीले बुझ्ला जस्तो लागेन मलाई। उयो घुम्न आउने विदेशीहरूले किन्यो भने चाहिँ किन्ला, न त नेपालीले चाहिँ यसो हेरेर चित्त बुझाउने हामी जस्तै। किन हामी पनि त उही ऱ्याङ्कको मुला पऱ्यो नि त होइन, गाह्रो छ। हेर्नु त यस्तो दामी दामी बनाइरहेछ। चट्टसँगले गोरु हेरौँ न, यो
याक हो।
याक हो कि गोरु होइन, जे भए पनि अब होइन। हेर्नु यो साँडेहरू, खुकुरी त्यस्तै छ, तलब तलब दामी तरिकाले। ल है त, मन पऱ्यो भने चाहिँ चट्टसँगले किन्न सक्नुहुन्छ। यहाँनिर दामी दामी आर्टहरू छ। सही हो, बबाल बबाल, ल दामी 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 दामी। यसो हेर्नलाई पनि कुन किनौँ कुन लिउँ कुन लिउँ जस्तो हुन्छ होला यहाँनिर। सबै राम्रो देखिन्छ त अब होइन, कुन लिउँ कुन लिउँ जस्तो हुन्छ होला। हेरिरहेछन् हेरिरहेछन्, किन्नेले किनिरहेछन्, हेर्नेले हेरिरहेछन्, हामी जस्तो कोही हेर्दै हिँडिरहेछन्। ल सरर हामीले चाहिँ लाहरै देखाइदिएको छु मैले चाहिँ लाइने तरिकाले।
गरिसक्यो।
यो चाहिँ लाखेमा लाउने हो क्या, झ्याङझ्याङ झुङझुङ लाखेमा। जुन्द्री मुन्द्री बुलाकीहरू सबै छ है यहाँनिर। ल है ल, के के मनपर्छ कमेन्ट गर्नुहोस्, आइहाल्छ कमेन्ट गरेपछि फेरि हामी पठाइदिइहाल्छौँ। हेरौँ पैसाहरू पुरानो पुरानो। लभली बाइक पनि रहेछ त यहाँ त, बबाल तरिकाको। सही लाग्यो यो बाइक चाहिँ मलाई, हार्ली डेभिडसन रहेछ नि त।
त्यही लगेर देखेन त्यसको।
यो चाहिँ के अरे, चेन हो, चेनको क्या पुरै दामी बनाएको क्या, सही तरिका। मान्छेको कलाहरू हरेक देखिन्छ यार।
कता घुम्यो हो?
यो हाम्रो नेपाल त्यत्तिकै पपुलर छैन नि त, प्रख्यात छैन नि त। यस्तो यस्तो कलाहरूले भरिपूर्ण भएरै हाम्रो नेपाल प्रख्यात भएको हो होइन। देख्न सक्नुहुन्छ आर्टको हिसाबमा त फेरि सक्दैन नि कसैले।
ए अब ऊ पनि किन्ने भन्ने भने त्यो माइक होइन, यहाँ
के माइक उहाँ पाउँछ अगाडि। ल सर र एकलट हामी घुमिसक्यौँ, अब चाहिँ हामी तल्लो स्टेप झरौँ। ल यहाँ पनि देख्न सक्नुहुन्छ है, बवाल बवाल छ है यता पनि।
जाउँ न त हेर, यहाँ त पाउन्न भयो, अहिले अफ गर्ने।
यस्तै यस्तै हुँदैछ हाम्रो घुमाइ। अब हेर्दै जाउँ अगाडि के कस्तो हुन्छ। भुर्र पऱ्यो उड्दिनु भने कस्तो दामी देखिन्छ होला है। सबै एकचोटि उड्नु पऱ्यो नि।
भुइँ हालिदिउँ न।
दामी उडेर पऱ्यो होला, यही खोजेको थिएँ। कति बज्यो अहिले?
5 बज्न लाग्यो,
5 बजिसक्यो। ल हामी 5 बजीसम्म यतै
बसन्ततिरै हल्लिँदै।
बसन्तपुरतिर हल्लिँदै डुल्दै घुम्दै हेर्दै रमाइलो गर्दै बसिरहेछौँ। सो देख्न सक्नुहुन्छ दामी तरिकाले। यहाँ चाहिँ के हो यस्तो? ए यहाँ ढोक्नु पर्ने थियो नि त, मलाई थाहा छैन त।
फाइनल्ली बसन्तपुर पनि घुमिसक्यो। अब कोठातिर
फाइनल्ली बसन्तपुर पनि घुमिसक्यो। अब भनेको चाहिँ हामी फर्किनु पर्ने हुन्छ हाम्रो वासस्थानतर्फ। सो आजको भ्लग कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर,
बेल आइकन दबाउन नभुल्नु होला।
बेल आइकनलाई अलमा दबाउन नभुल्नु होला भन्दै आजको भ्लगलाई यहाँनिर अन्त्य गरौँ। ल ड्याङ।